सदन त लाइभमै थियो, तपाईँहरू सबैले सदनको आजको गतिविधि हेरिरहनु नै भयो होला। अब विपक्षी दलको तर्फबाट मैले राखेको विषयवस्तु पनि सुन्नु नै भयो होला। आज सदनमा सरकारले सदनलाई पनि लटरपटर गरेर कानुन बनाउनेतिर लैजान खोज्यो। हाम्रो आज न्याय कानुन तथा मानवाधिकार समितिको प्रतिवेदन उपरको छलफल थियो। त्यो प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएर आएको थियो। त्यसैमा सरकार पक्षको चाहिँ के घुसाउनु पर्ने थियो त्यो कुरा मान्य कानुन मन्त्रीले त्यो विषयवस्तु अलि स्पष्टताका साथ पनि राख्नु भएन, तर फेरि केही विषयवस्तु घुसाउन पनि प्रयत्न गर्नुभयो। के भयो भनेर संसद सचिवालयसँग कुरा गरियो, अब त्यसबाट पनि जवाफ आएन। र मैले यो यसरी कानुन निर्माण जस्तो जो विषयवस्तु हो, आफूलाई मन लागेका कुराहरू कानुनमा घुसाउने र चाहिँ हामीसँग मेजोरिटी छ भनेर जसरी जनतालाई चाहिँ झुक्क्याउन खोजियो, यो एकदम गलत भएको छ। जसरी चाहिँ अध्यादेशमा पनि त्यसै गरेर कानुन मिच्न थालिएको छ, अब हाम्रो यहाँको प्रक्रिया पनि मिच्न थालियो। हाम्रो प्रक्रिया त के थियो भने त्यहाँ छलफल आयो भने पनि प्रस्ताव पहिले राख्ने, मान्य सदस्यहरूले आफ्नो कुरा राख्ने, त्यसपछि सरकारले जवाफ दिने, त्यसको बारेमा के भएको हो भनेर चाहिँ बुझ्ने, यस्तो खालको भएको थियो। त्यसो नगरिकन आफूलाई मन लागेको कुरा कानुनमा हालेर पास गर्ने जुन प्रयत्न गरियो, यसमा चाहिँ मैले प्रमुख प्रतिपक्षी दलको चाहिँ प्रमुख सचेतकको हैसियतले विषयवस्तु उठाएँ। त्यसपछि यो आज स्थगन गर्नु पर्यो। अब मलाई के लाग्छ भने हाम्रो संसद सचिवालयले पनि नामै दिँदाखेरिमा पनि अब अहिले त प्राविधिक रूपमा पनि उसले फ्ल्यासमा नाम राख्ने गरेको छ। त्यसपछि के अरे नेपाली कङ्ग्रेसको सचेतकको नाम पहिल्यै थियो त्यहाँ फ्ल्यासमा, तर उहाँलाई अझ त्यो फ्ल्यासमा नबोलाइकन लास्टमा बोलाउने चाहिँ कुरा गरेर केही कुराहरू उहाँ राख्न थालियो। यसरी प्रक्रिया अभ्यास सबै मिच्दै संसद जो सञ्चालन गर्न खोजिएको छ, यसमा चाहिँ हाम्रो विरोध छ। यो कुरा मैले सम्माननीय सभामुखज्यूलाई पनि राखेँ, मैले त त्यहाँ पनि राखेको थिएँ। कुरो नबुझ्ने गरेर यो प्रस्तुत भइरहेको छ।